आज ऋषिहाट चियाबारीमा पनि बोनस विषय लिएर gate meeting, go slow, pen down आदि श्रमिकहरूले पालन गरेका छन्।
जुन प्रकारले बोनस विषय लिएर पाँच पाँचपल्ट मिटिङ भयो र त्यसको सफल हुन सकेन र त्यही कारण हिजो मात्रै सबै एउटा युनियनलाई लिएर दार्जिलिङको एउटा मोटर स्ट्यान्डमा एउटा ठुलो एउटा सभा राखियो। तपाईँहरू पनि त्यसमा भाग लिनुभयो, त्यसका लागि तपाईँहरूलाई एउटा सबैलाई एउटा धन्यवाद दिन चाहन्छु। र विशेष कुरो यो अचम्मै लाग्छ हामीलाई, वर्षभरि एउटा दुःख गरेर कमानमा एउटा पसिना बगाएर तपाईँहरूले एउटा बोकबोकाइ आधा पेट भएर एउटा कामदारीको डर, चपरासीको डर, म्यानेजरको डर र दुनियाँभरको एउटा त्रासित बनेर तपाईँहरूले काम गर्नुहुन्छ। र जब पाउने बेलामा चाहिँ कहिले पनि नाफा भयो भन्दैन कम्पनीले, नोक्सान मात्रै भयो भन्छ। र 8.33 चाहिँ त्यो गभर्मेन्ट इम्प्लोइजलाई हो त्यो, किनकि उहाँहरूको चाहिँ सेलेरी राम्रो हुन्छ, उहाँहरूको एकदमै त्यो चाहिँ गभर्मेन्ट एक्टमै हो त्यो। तर जुन चाहिँ यो इन्डस्ट्रियल छ जति पनि उद्योगहरू छ त्यसलाई त्यो हुँदैन, 20% हुनुपर्छ खासमा। र त्यसले गर्दाखेरि अब लास्ट इयर हेर्नुहोस्, अब 2017मा त्यत्रो 105 दिन बन्द हुँदाखेरि पनि 15%ले पाएको पाएन भन्नुहोस्। र यताबाट केही भएको छैन, राम्रो भएको छ उत्पादन पनि एकदमै स्मुथली चलेको छ कमान पनि। यहाँको अहिले भन्दैछ कि मालिक पक्षले के भन्दैछ भने एब्सेन्टिजम ज्यादा भयो, एब्सेन्टिजम ज्यादा भयो, जति मान्छे त्यतिले पछि उठायो कि उठाएन लु भन्नुहोस् त, म्यानुफ्याक्चरिङ भएको भएन हो कि भन्नुहोस् है। जो त्यो एब्सेन्टिजम बस्यो उनीहरूलाई हाजिरा दियो, त्यो पैसा सेभ भएको भएन, त्यो पैसा सेभ भएको भएन लु भन्नुहोस् त। र यस्तो प्रकारले हामीलाई अहिले दार्जिलिङको जुन यो टीलाई एउटा समस्या देखाएर हेर्नुहोस्, जुन यो टीले नेपालको जुन चियाले चाहिँ विश्व बजारमा उनीहरूको भाउ राम्रो पायो अरे।
र आज यसरी किन भेला हुनु पर्यो तपाईँहरूलाई विदित छ कि विगत 5 पल्टको हाम्रो नेगोसिएसन जो बोनसको जुन चाहिँ सम्झौता थियो 5 पल्टसम्म पनि मालिक पक्ष 8:33 देखि लिएर 10:33 दिन ठ्याक्कै अगाडि बढ्न सकेन। त्यसको प्रतिवादमा हिजो ठुलो जनसभा पनि भयो, प्रायः सबै एटेन्ड हुनुभइदियो। यसको लागि पनि सबैलाई धन्यवाद। र सबै अल पार्टी ट्रेड युनियन मिलेर त्यस मिटिङ पश्चात जनसभा पश्चात चाहिँ एउटा ठुलो निर्णय लिएको थियो।
भेला भयौँ, हुन बाध्य पनि भयो भन्ने कुरो तपाईँहरूलाई जनाइरहने कुरो छैन। र आज हामी खुन र पसिना बगाएर आफ्नो पेट र घाँसको निम्ति हामी वर्षमा 311 दिन आफ्नो भविष्य हेरेर सधैँ नै यो बगानलाई स्याहारिबसेको हुन्छौँ। 311 दिन हामीले काम गरेको अलिकति हिस्सा हामीलाई पनि दिनुहोस् न हौ भन्नुपर्दा चाहिँ हाम्रो घोक्रो फुलाउनु पर्छ। तपाईँ र हामी श्रमिकहरू कहिले सुख आउँदैन, कहिले हाम्रो आङमा घाम लागेन।
जस्तो हुनुपर्छ है, थाक्दै।